आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपालको समृद्धिको आधार जलविद्युत, ऊर्जा, पूर्वाधार विकास निर्माणलाई यति बेला नेपाल सरकार र निजी क्षेत्रले प्राथमिकता दिइरहेको अवस्था छ। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गरी भारतलाई बिक्री गर्ने जुन सहमति सम्झौता भइसकेको छ भारत सरकारसँग, त्यसले पनि नेपालको निजी क्षेत्र उत्साहित बनिरहेको छ र पछिल्लो पटक नेपाल सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको अवस्था छ। लगानी सम्मेलन मुखैमा आइसकेको छ। समृद्धि लगानी विस्तार गर्नको लागि लगानी सम्मेलन आफैमा महत्त्वपूर्ण हुन्छ, तर नेपालको नीतिगत कानुनी झन्झटको कारणले गर्दा पनि लगानी आकर्षित हुन सकिरहेको छैन। स्वदेशी लगानी पनि आकर्षित नभएको अवस्था छ। यति बेला ब्याङ्क वित्तीय संस्थाहरूमा यति बेला नगद थुप्रिएको छ, तर लगानी कर्जा प्रवाह नभएको अवस्था देखिन्छ। र भर्खरै पनि लगानी सम्मेलनको यो सन्दर्भमा पूर्व सन्ध्यामा निजी क्षेत्रको जस्तो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको आयोजनामा हिमालयन हाइड्रो एक्सपो 2024 एक्सपो चाहिँ सम्पन्न भएको छ। आजसम्म यो एक्सपो चाहिँ चलिरहेको अवस्था छ, जहाँ चाहिँ पूर्वाधारको क्षेत्रमा त्यसगरी जलविद्युत ऊर्जाको विकासको लागि विभिन्न कार्यपत्रहरू प्रस्तुत भएको छ। राष्ट्रपतिबाट जुन एक्सपोको उद्घाटन गरियो, समुद्घाटन भएको छ राष्ट्रपति रामचन्द्र पौडेलबाट भने नेपालको निजी क्षेत्र उत्साहित बनिरहेको अवस्था छ। तर सरकारले अझै पनि नेपाल विद्युत प्राधिकरणको एकाधिकारलाई अझ कम गर्नलाई तोड्न सकिरहेको छैन भन्ने गुनासो पनि निजी क्षेत्रको छ। आज समग्रमा मुलुकको निजी क्षेत्रलाई ऊर्जा, पूर्वाधार, जलस्रोत र विकास निर्माणको क्षेत्रमा कसरी आकर्षित गर्न सकिन्छ भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। आज हामीसँग दुई अलग अलग क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ। हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामा हुनुहुन्छ। त्यसैगरी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष भरत खत्री हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ, नमस्कार।
Thank you.
Thank you.
अब सबभन्दा अगाडि चाहिँ ऊर्जाबाटै जाउँ। यहाँहरू जुन अहिले त्रिकुटी मण्डपमा हिमालयन हाइड्रो एक्सपो 2024 को आयोजना पनि गरिरहनु भएको छ, यो कस्तो रह्यो समग्रमा? यो जलविद्युत क्षेत्रलाई लक्षित गरेर गर्नुभएको तपाईँहरूको यो सम्मेलन भनौँ, यो एउटा मेला एक्सपोले के कस्तो एउटा उत्साह अथवा विश्वास बढाएको छ त?
धन्यवाद। हिमालयन हाइड्रो एक्सपोको यो चौथो संस्करण हो। विगत प्रत्येक टेन्चरमा चाहिँ प्रत्येक एक्जिक्युटिभ कमिटीले एउटा हिमालयन हाइड्रो एक्सपो सञ्चालन गर्ने गर्छ इपानले, र त्यही सिलसिलामा अहिले हाम्रो हिमालयन हाइड्रो एक्सपो सञ्चालन भइरहेको छ। यो हिमालयन हाइड्रो एक्सपो 2024 पहिलाको सबै कुराहरूलाई क्यारी आउट गरेर यसले चाहिँ अब प्लस नयाँ कुराहरू चाहिँ यसमा चाहिँ के दिन खोजेका छौँ भने सम्पूर्ण हाइड्रो व्यवसायीहरूलाई एउटै छानामुनि राखेर तपाईँको एक्सप्लो गर्ने, त्यो त पहिलादेखि पनि हामी गर्दै आइरहेका थियौँ। अब हामी नेपाललाई चाहिँ समृद्ध, हाम्रो हिमालयन हाइड्रो एक्सप्रोको तपाईँको स्लोगानै ग्रिन इनर्जी फर प्रस्पेरिटी, नेपालको समृद्धिको एउटा प्रमुख आधारको रूपमा, स्रोतको रूपमा नेपालको जलविद्युत क्षेत्र रहेको छ। त्यसलाई चाहिँ नेपाल सरकारले पनि मध्यनजर गरेर र यसलाई प्रमुख एक नम्बरको नेपालको समृद्धि विकास, नेपाली जनताको उत्थानको लागि जलविद्युतको विकास गर्ने, नेपालमा त्यसको धेरैभन्दा धेरै खपत गर्ने र बाँकी भएका जलविद्युतहरू विद्युतलाई चाहिँ छिमेकी मित्र राष्ट्रहरूमा व्यापार गरेर त्यसबाट आर्थिक उपार्जन गर्ने भन्ने सरकारको लक्ष्यअनुसार हाम्रो यो हिमालयन एक्सपो अगाडि बढेको छ। र यसमा अर्को तपाईँको चाहिँ अब यही सिलसिलामा चाहिँ हामीले अहिले तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो हाइड्रो बनाउने सिलसिलामा अब हामी नेपालीहरू पनि, हामी नेपाली युवाहरू पनि पहिलाको जस्तो एकदम डराउने तर्सिने अवस्थामा छैनौँ। हामीले तपाईँको 2049बाट चाहिँ प्राइभेट सेक्टरलाई हाइड्रो सेक्टरमा काम गर्ने अनुमति दिएसँगै हामीले आज लगभग 3100 मेगावाटमा 2400 मेगावाट चाहिँ प्राइभेट सेक्टरले मात्रै हामीले विद्युत निकालिसकेका छौँ। 200वटा पावर हाउसहरू हामीले निर्माण गरिसकेका छौँ र निर्बाध रूपमा नेपाललाई लोड सेडिङ मुक्त हामीले गरिसकेका छौँ। अब त्यही सिलसिलामा यसलाई अब यो वर्षको
लोड सेडिङको समस्या अहिले देखिन थालेको छ, फाटाफुट्टा देखिएको छ।
यसमा चाहिँ दुईवटा कुराले काम गर्छ। अब यो चाहिँ कस्तो जलविद्युत क्षेत्र भनेको चाहिँ ड्राई र वेट सिजनमा चाहिँ हुने नेपालमा अब अहिले चाहिँ तपाईँको यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि अलि ड्रास्टिक चाहिँ वाटर लेभलहरू रिभरहरूमा घटेको कारणले
जुन कुरा यहाँले प्रश्न पनि पारिदिनु होला, अब यो आम नागरिकको प्रश्न पनि हो यो।
जुन आगामी 10 वर्षमा हामी 10,000 मेगावाट भारतलाई विद्युत बिक्री गर्ने भनेका छौँ, तर पनि अझै पनि हामी भारतसँग विद्युत आयात गरिरहेको अवस्था पनि छ, किन्नु परेको अवस्था पनि छ।
यो चाहिँ यसलाई दुईवटा कुरा दुई किसिमले चाहिँ यसलाई इफेक्ट गरेको छ नवराज सर। यसमा के छ भन्नुहुन्छ भने एउटा कुरा चाहिँ तपाईँको यो क्लाइमेट चेन्जले गर्दाखेरि ड्राई सिजनमा ओभियसली तपाईँको हाम्रो जलविद्युत आयोजनाहरूबाट कम बिजुली उत्पादन हुन्छन् र अर्को कुरा चाहिँ केही जलविद्युत आयोजनाबाट उत्पादन भएका बिजुलीहरू राम्रोसँग ट्रान्समिट भएका छैनन्। जस्तो विद्युत उत्पादन गर्ने काम त उत्पादकहरूको भयो, ट्रान्समिसन लाइनको काम चाहिँ नेपाल सरकारको हो। त्यसमा चाहिँ तपाईँको बिहान मात्रै मेरो हाम्रो एउटा सिजनमा हाम्रो एकजना सरले भन्दै हुनुहुन्थ्यो, 15 वर्षदेखि सुरु गरेको चाहिँ ट्रान्समिसन लाइनका आयोजनाहरू विभिन्न स्टेजमा ठाउँ ठाउँमा चाहिँ कहीँ स्थानीयका अवरोध छन्, कहीँ के जङ्गलका अवरोध छन्, यी कारणहरूले सम्पन्न नभएका कारणले गर्दाखेरि पनि यसलाई अलिकति इफेक्ट गरेको छ। अब यो वर्षको लोड सेडिङ देख्यो, यो वर्ष हामीले झन्डै 500 प्लस जलविद्युत आयोजना मेगावाट चाहिँ हामीले प्रसारण लाइनमा जोड्यौँ भने अर्को वर्ष हाम्रो प्रशिक्षण के छ 1000भन्दा बढी मेगावाट चाहिँ हामी यो जलविद्युत आयोजनाहरू चाहिँ मेन प्रसारण ग्रिडमा जोड्ने हाम्रो टार्गेट छ। र त्यही किसिमले अहिले हामीले यो एक्सप्लोर गर्नुपर्ने कुरा चाहिँ जलविद्युत आयोजनाहरू निर्माण गर्दा र यसलाई चाहिँ विदेशी छिमेकी राष्ट्रहरूमा विकास गर्दा अर्थात् नेपालमा कन्जप्सन बढाउनका लागि के के किसिमका नियम कानुनहरू चाहिन्छ त, त्यो कानुनहरू यथाशक्य बनाइदिनु पर्यो हैन। त्यसमा भएका लुपहोलहरू, त्यसमा भएका चाहिँ अब्सट्याकलहरूलाई चाहिँ केही समय सस्पेन्ड गरिदिने हो कि हैन। अब तपाईँको चाहिँ अब जलविद्युतको युग भनेर सुरु गर्ने अनि त्यसमा भएका आयोजना, हामी अहिले जलविद्युत आयोजना निर्माणकर्ताहरू हामीले यो बारम्बार भन्ने गरेका छौँ, धेरैवटा मन्त्रालय, धेरैवटा विभाग, धेरैवटा कार्यालयहरूमा गएर काम सम्पन्न गर्ने अवस्था छ। मैले यो तपाईँलाई खुलाएर भएन, 7वटा मन्त्रालय, 23वटा विभाग, अब तपाईँको 200 भन्दा बढी टेबलबाट चाहिँ एप्रुभ लिएर चाहिँ जलविद्युत आयोजनाहरू अगाडि बढ्नुपर्ने अवस्थाहरू छन्। अथवा त्यसमा पनि अब अर्को एकदम ऊ चाहिँ अप्ठ्यारो पार्ने चिज भनेको चाहिँ वनको रुख कटानी छ हैन। तपाईँको वनको रुख कटानीका कुराहरूमा तपाईँको नेपाल आर्मीको चिफ, नेपालका प्राइम मिनिस्टरहरूले चाहिँ खुल्लै आम आएर चाहिँ मिडियामा चाहिँ अप्ठ्यारो छ भनिरहनुहुन्छ, तर त्यसको प्रब्लम समाधान भएको छैन। आइइआईका प्रक्रियाहरू लेन्दी छन् हैन। यी जमिन एक्वायर गर्ने कुराहरूमा पनि अलिकति समस्याहरू छन्। यी सबै समस्याहरूलाई समग्र रूपमा
विद्युतमा सकस चाहिँ छ।
सकसभन्दा पनि मैले यहाँनिर के जोड्छु भने हजुरलाई, अहिले हामी इप्पान अर्थात् इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्स एसोसिएसनमा आबद्ध हामी चाहिँ व्यवसायीहरूले हामीले अहिले प्रेजेन्टली हामीले फिल गरेको कुराका हाम्रो ऊर्जा मन्त्रालय, हाम्रो डिओडी, हाम्रो एनएका उच्चपदस्थ हाकिमहरूले हामीलाई धेरै कोअपरेट गर्नुभएको छ हैन। तर कस्तो अवस्था कस्तो सिर्जना हुन्छ भने उहाँहरूको बसभन्दा बाहिर गएका कुराहरू त उहाँहरूले पनि एड्रेस गर्न सक्नुहुन्न रहेछ। हामीले उहाँसँग धेरै इन्टरेक्सन गऱ्यौँ र
विद्युतको विकास गर्ने जुन सरकारको लक्ष्य योजना छ, तर व्यवहारमा कार्यान्वयनमा चाहिँ कानुनी एउटा जटिलताहरू छ।
हो।
यो विषयमा नै आउँछु। जस्तो अब अहिले हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, यहाँ आफू पनि हाइड्रो पावर विद्युत क्षेत्रमा आबद्ध हुनुहुन्छ। अघि भर्खर पनि हामीले इपानका उपाध्यक्षले भनिहाल्नुभयो, जुन कतिपय मन्त्रालयमा अथवा मन्त्रालय अन्तर मन्त्रालय सरकारी निकायहरूबिच पनि झन्झट छ भनिरहँदाखेरि अहिले हामी सरकारले लगानी सम्मेलनको तयारी गरेको छ। यो महत्त्वपूर्ण क्षेत्रमा तपाईँहरू हुनुहुन्छ यति बेला होइन। उता भर्खरै पनि हिमालयन हाइड्रो एक्सपो सम्पन्न भइरहेको अवस्था छ। तपाईँहरूले पनि एउटा सम्मेलन सम्पन्न गरेर आउनु भएको छ र निर्माण क्षेत्रले चाहिँ एउटा चाहिँ आफ्नो सम्पन्न गरेको परियोजनाहरूको भुक्तानी नपाएको विषय पनि छ, जुन वर्षभरि तपाईँहरू आन्दोलित हुनुहुन्छ, जसले गर्दा पुँजीगत खर्च पनि बढ्न सकिरहेको छैन, अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। यो पृष्ठभूमि पनि मैले जोडेर तपाईँसँग भन्नु खोजेको थिएँ। अब के त तपाईँहरूले साँच्चै सरकारले लगानी सम्मेलन त भन्यो होइन, त्यो पूर्वाधार समृद्धि भनेको छ, के के समस्याहरू छन्, के के गर्नु पर्ला राज्यले भन्ने लाग्छ, महासङ्घ तर्फबाट भन्नुपर्दा के भन्नुहुन्छ?
हस्, धन्यवाद। अब अहिले हाम्रो इपानको वासीले भन्नुभएको जस्तो गरेर अब हाइड्रो पावरमा प्राइभेट सेक्टरले ठुलो लगानी गरेको छ र त्यो लगानीकै कारणले आज चाहिँ हामी चाहिँ 18 घन्टा लोड सेडिङबाट चाहिँ करिब करिब चाहिँ विद्युत चाहिँ निर्यात गर्ने अवस्थामा पुगिसकेका छौँ। र त्योभन्दा पनि ठुलो कुरो अब आउने चाहिँ 10-12 वर्षभित्रमा 2035 सालसम्ममा 2035 सम्ममा करिब करिब चाहिँ 28,000 प्लस मेगावाट चाहिँ राज्यले चाहिँ त्यो एउटा टार्गेट राखेर अगाडि बढिरहेछ। यो अवस्थामा अहिले जुन लगानी सम्मेलन भइरहेछ त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, किनभने नेपाल सरकारले तपाईँलाई थाहा नै छ हामी निर्माण व्यवसायहरूको करिब करिब 60 अरब रुपियाँ अहिलेसम्म भुक्तानी गर्न सकेका छैन। र यो भुक्तानी हुन नसकेको कुरो आज होइन, गत वर्षदेखि नै हामी आन्दोलन भएको कुरो तपाईँले भन्न सक्नुभयो। यस्तो अवस्थामा राज्यको राजस्वबाट चाहिँ हामी चाहिँ धेरै काम गर्न सक्दैनौँ, किन हामी नेपाल जस्तो अलिकति चाहिँ कम विकसित देशले ठुलो लगानी गर्न सक्दैन। तर अहिले चाहिँ एउटा च्यालेन्ज के छ भनेदेखि संसारभर चाहिँ अब यो चाहिँ हरित ऊर्जाको विषयमा चाहिँ एकदम चाहिँ ठुलो चाहिँ इस्यु भइरहेको बेलामा नेपाल जस्तो चाहिँ हाइड्रो जुन क्लिन इनर्जीको ठुलो चाहिँ सम्भावना भएको देशमा संसारभरका मान्छेहरू लगानी गर्न इच्छुक हुनुहुन्छ, त्यो लगानी ल्याउन आवश्यक पनि छ। तर त्यो लगानी ल्याउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ नि हाम्रा देशको चाहिँ ऐन कानुनहरू जसले लगानी गर्न खोज्नुहुन्छ उहाँहरूले चाहिँ त्यो चाहिँ आफ्नो लगानीको फाइदा पनि खोज्नुहुन्छ र त्यो लगानी गरेको चाहिँ सुरक्षित रूपमा आफ्नो देशमा लान सक्ने वातावरण चाहिँ बनाउन आवश्यक छ। किनकि हामीले चाहिँ यति चाहिँ महत्त्वपूर्ण चाहिँ क्षेत्र नेपालसँग भएको रिसोर्सलाई वर्षौँ वर्ष सयौँ वर्षदेखि हामीले चाहिँ खेर गर्न गइरहेको छ। यसलाई चाहिँ सदुपयोग गरेर हामीले चाहिँ सही लगानी ल्याउन सक्यौँ भनेदेखि चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यो सही लगानी ल्याउनलाई चाहिँ त्यो वातावरण बनाउनु पर्ने हुन्छ। र नेपाल सरकारले अध्यादेश मार्फत अहिले चाहिँ धेरै कुराहरू चेन्ज गरेर चाहिँ अब लगानी मैत्री बनाउने भनेको छ। तर अहिले पनि हामी के बुझ्छौँ भने अब त्यो चाहिँ अध्यादेशबाट ल्याएको कुरा फेरि 6 महिनामा फेरि चाहिँ संसदले पास गर्नुपर्ने होला। त्यो विषयमा नेपालमा रहेका हरेक राजनीतिक दलहरूले यसलाई चाहिँ एउटा चाहिँ कन्सेन्सस एउटा चाहिँ बनाएर अगाडि बढ्यो भनेदेखि चाहिँ मलाई लाग्छ यो अध्यादेशबाट ल्याएको
जस्तो यति ठुलो लगानी सम्मेलनमा राजनीतिक दलहरूबिच एउटा सहमति सहकार्य भएन भने फेरि यस्तो अध्यादेशहरू त अप्ठ्यारो पर्न सक्छ नि त।
त्यो चाहिँ हामी अब यो कार्यक्रम मार्फत हामी आह्वान गर्न चाहन्छौँ सबै राजनीतिक दलहरूले यसलाई चाहिँ राजनीतिक इस्यु बनाउने भन्दा पनि देशको समृद्धिको लागि सबैजना मिलेर अध्यादेश मार्फत जे जे कुराहरू चाहिँ पास भएर अगाडि बढ्दैछ त्यसलाई चाहिँ संसदले पास गरेर अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ लगानीकर्ताहरूले चाहिँ सहज वातावरण
अध्यादेशबाट आएको नीतिगत कुराहरूमा विदेशी लगानीकर्ताहरू कतिको विश्वस्त हुन सक्छन् त?
त्यो विश्वास दिलाउने काम चाहिँ राज्यको हो। किनभनेदेखि अब कहिलेकाहीँ हामीलाई चाहिँ महसुस हुन्छ, जस्तो अहिले एउटा कुरा जोडिहालौँ, नेपाल सरकारले निर्माण व्यवसायहरूको चाहिँ आर्बिट्रेसनमा गएर मुद्दा हामी चाहिँ जब आफ्नो चाहिँ कुनै कन्ट्र्याक्ट लमा गइसकेपछि आर्बिट्रेसन जानुपर्ने हुन्छ। आर्बिट्रेसन जितिसकेपछि उच्च अदालतले चाहिँ सम्म जाने चाहिँ प्रावधान राखेको छ। तर अहिले नेपाल सरकारले नेपाली निर्माण व्यवसाय साथीहरूले आर्बिट्रेसन जितेर उच्च अदालत जितेको अरबौँको चाहिँ मुद्दाहरू चाहिँ अहिले पेन्डिङमा राखेर सर्वोच्चमा जानुपर्छ भनेर चाहिँ त्यो खालको चाहिँ कुराहरू राखिरहेका छन्। अब नेपाली निर्माण व्यवसायहरूले शुद्ध त्यो खालको चाहिँ विश्वास त हुन नसकेको अवस्थामा भोलि विदेशी लगानीहरूले चाहिँ डेफिनेटली चाहिँ त्यो आर्बिट्रेसन त हुन्छ, विवादहरू त हुन्छ। त्यो भइसकेपछि हामीले सजिलै नेपालबाट चाहिँ पैसा लान सक्छौँ भन्ने भएन भने त अब राज्यले चाहिँ म ठिक छ व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ कुनै पार्टीलाई मन परेन भन्ने त्यो हिसाबले हाम्रो भनाइ के हो भनेदेखि
विदेशी लगानीकर्ताहरू कसरी आउलान् भन्ने कुरामा अझै पनि आशंका गर्ने ठाउँ चाहिँ। अब एउटा विषय पनि जोड्न चाहेँ तपाईँलाई, जो 60 अर्ब रुपियाँ निर्माण व्यवसायको अझै भुक्तानी गर्न सरकारले सकिरहेको छैन। जस्तो अहिले जस्तो यहाँले भन्नुभएको जस्तो 28,000 मेगावाट विद्युत उत्पादन गर्नलाई 46 खर्ब अथवा 50 खर्बको हाराहारीमा होइन त्यति लाग्छ भन्ने कुरा छ, 50 खर्बभन्दा बढी।
46 देखि 60।
अब यति ठुलो रकम कहाँबाट आउँछ त नि?
त्यही भएकोले हामीले चाहिँ विदेशी लगानी हामीले चाहिँ आशा गर्नुपर्छ, ल्याउनुपर्छ। नेपालमै रहेका प्राइभेट सेक्टरहरूलाई पनि सहज रूपमा गर्नुपर्छ। अहिले हामी चाहिँ जति पनि हाइड्रो पावर बनाइरहेका छौँ, हामीले चाहिँ त्यो प्रोजेक्ट लोन लिएका छौँ, हामीले पर्सनल ग्यारेन्टी राखेर लिइरहेका छौँ। यति रिस्क लिएर प्राइभेट सेक्टरले गरिरहेको छ, इनकेस त्यो प्रोजेक्ट फेल खायो भनेदेखि नातिको पाला पनि बुझाइ नसक्ने खाले हामी चाहिँ त्यति रिस्क लिएर हामी पर्सनल ग्यारेन्टी राखेर काम गरिरहेको छौँ, जबकि प्रोजेक्ट लोनको आधारमा जानु पर्थ्यो। अब नेपाल सरकारले यति हाइड्रो पावर मात्रै कुरा नगरौँ, अब रोड कुराहरू हुनसक्छ, विभिन्न अरू इन्फ्रास्ट्रक्चरमा हामी लगानी गर्न सक्छौँ नि त। अब इन्डियामा हेर्नुहुन्छ भनेदेखि गडगडी आइसकेपछि मलाई लाग्छ हजारौँ किलोमिटर चाहिँ तपाईँको चाहिँ ह्याम मोडलबाट चाहिँ रोडहरू बनिरहेको छ। अब हामी कहाँ चाहिँ त्यो कहिले सुरु गर्ने होला? त्यसको लागि त लगानीको लागि लगानी मैत्री चाहिँ वातावरण बनाउनु पर्ने होला, प्राइभेट सेक्टरलाई चाहिँ विश्वास गर्नुपर्ने होला।
भने नातिको पालासम्म यो ब्याङ्कको अथवा यो प्रोजेक्ट जोखिममा जान सक्ने एउटा जोखिम छ भन्दाखेरि गर्दा अहिले धेरै व्यवसायीहरू चाहिँ ब्याङ्कको कालो सूचीमा परेको अवस्था छ। यो समग्र सबै व्यवसायहरू निजी क्षेत्रबाट आइरहेको छ। यो समस्या चाहिँ के हो त?
अब अरू क्षेत्र पनि अहिले समस्याग्रस्त छ नै भनौँ। अब अहिले चाहिँ रिसेसनको चाहिँ ऊ छ, संसारभर नै समस्याहरू भइरहेछन्। तर त्यसमाथि पनि हामी निर्माण व्यवसायहरू त 90% निर्माण व्यवसायहरू अहिले कालो सूचीमा हुनुहुन्छ। कुनै न कुनै एरियामा चेक बाउन्सको केस भन्नुहोस्, ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ डिफल्ट भएर होला, विभिन्न कारणले। त्यसको मेन कारण चाहिँ हामीले पाउनुपर्ने पैसा काम गरिसकेका छौँ तर बिल भुक्तानी नभएको कारण आज हामी गत वर्षदेखि हामी लड्दै आएका छौँ। अहिलेसम्म पनि नेपाल सरकारले 2-4 अरब रिलिज गर्नुहुन्छ, तर चाहिँ हामीले जुन 60 अरब जुन पाउनुपर्ने 6-7 महिना एक वर्ष अगाडिदेखि हाम्रो चाहिँ पेन्डिङ भएको कुराहरू अहिलेसम्म पेमेन्ट नगरेपछि त हामी त डिफल्ट पर्ने नै भयो नि। किन हामीसँग भएको सम्पत्ति चाहिँ हामीले चाहिँ लगानी गरिसकेका छौँ।
यो 60 अर्ब त अघिल्लै अर्थमन्त्रीको पालामा जुन यहाँलाई भुक्तान दिने भन्ने कुरा भइसकेको होइन र?
होइन, अब अघिल्लो अर्थमन्त्रीज्यू भन्दा पनि नयाँ अर्थमन्त्रीज्यू आउनुभएपछि उहाँहरूले चाहिँ हामी चाहिँ तुरुन्तै भुक्तान गर्छौँ भनेर भन्नुभयो, कमिटमेन्ट त गर्नुभयो। तर अहिले पनि चाहिँ तपाईँको पार्सियल रूपमा 2-4 अरब रुपियाँ रिलिज भएको छ, तर त्योभन्दा बढी हुन सकेको छैन। 60 अरब चाहिँ लिन बाँकी भएको एक वर्ष भइसक्यो, 6 महिना भइसक्यो, अहिलेसम्म पनि त्यो रिलिज नहुँदाखेरि त हामी त ठुलो समस्या छौँ नि त। त्यस कारण हामी त अहिले निर्माण व्यवसायहरू त 99% निर्माण व्यवसायहरू अहिले समस्यामा छन् र मलाई लाग्छ 80-90% साथीहरू कुनै न कुनै रूपमा ब्याङ्कमा डिफल्ट भएर बसेका छन्,
भनेपछि करिब 90% व्यवसायीहरू धराशायी भएको अथवा कालो सूचीको जोखिममा कि जोखिममै परेको?
अहिले धराशयी भएको छन्। कति त चाहिँ अहिले भइरहेछ चेक बाउन्सको यस्ता अहिले मलाई लाग्छ चाहिँ अब हजारौँको सङ्ख्यामा भइरहेछ विभिन्न चाहिँ जोड्दाखेरि। तर त्यसमा पनि हाम्रो बढी निर्माण व्यवसाय साथीहरू अब काम भइसकेको छ, अब 2 महिना बिल पाइएला भन्ने हिसाबले चाहिँ एक्सपेक्टेसन गरेको हुन्छ, तर राज्यले पैसा नदिइसकेपछि त त्यो चेकहरू त बाउन्स हुने भए, त्यो हिसाबले गर्दा समस्यामा छौँ हामी।
हाइड्रो पावर व्यवसायहरूको चाहिँ समस्या के छ? कालो सूचीमा परेको, चेक बाउन्समा परेको होइन, यहाँले जुन कुरा राख्नु पनि महासङ्घले उठाइरहेको छ। यो अवस्थामा कसरी एउटा लगानी बढ्न सक्छ, लगानी आउन सक्छ? स्वदेशी लगानीकर्ताहरूलाई त विश्वस्त हुन नसकिरहेको अवस्था छ भने हामी कसरी विदेशी लगानीकर्तालाई आकर्षित गर्ने, त्यो पनि जलविद्युत क्षेत्रमा, पूर्वाधारमा, ठुल्ठुला परियोजनाहरूमा भन्ने कुरा चाहिँ उठि नै रहेको छ।
यसमा मेरो कुरा के छ भने जलविद्युत व्यवसायीहरू जो अहिले निर्माणाधीन रहेका छन् उहाँहरूलाई चाहिँ जस्तो कन्सोर्टियम भइसकेपछि त्यस्तो चेक बोन्स हुने डिफल्टमा गएको चाहिँ मैले थाहा पाइनँ। हामीसँग त्यस्तो समस्या चाहिँ छैन उहाँहरूको। त्यो
अप्ठ्यारो छ नि भन्नु होला, केही छैन, मतलब जुन समस्या आइरहेको छ ब्याङ्कसँग जोडिएको, ब्याङ्क वित्तीय संस्थासँग जोडिएका समस्याहरू होलान्, राष्ट्र ब्याङ्कसँग नीतिगत कुरामा होला
त्यस्तो समस्या चाहिँ हामीले फेस गरेका छैनौँ। ब्याङ्क वित्तीय संस्थासँग यस्तो छ, यो एकचोटि तपाईँको फाइनेन्सियल क्लोजर गरेर मुभ गरिसकेको आयोजनाहरूमा चाहिँ ब्याङ्कहरूले त्यस्तो दुःख दिएको पनि हामीले भेटेका छैनौँ। हाम्रो मेन कन्सर्न चाहिँ के हो भने नेपालमा बन्ने नियम कानुनहरू दूर दृष्टि राखेर बन्नु पर्यो आज। अनि तपाईँको मेजर च्यालेन्जेस भनेको चाहिँ नेपालको पोलिटिकल अनस्टेबिलिटी हो। तपाईँको पोलिटिकल अनस्टेबिलिटी हुने बित्तिकै के हुन्छ भने प्रत्येक ब्युरोक्राट्सहरूलाई चाहिँ तपाईँको चाहिँ सरुवा बढाउ गरिदिने, अनि त्यसपछि गएर सबै आफ्नो इन्ट्रेस्टमा चाहिँ नियम कानुनहरूलाई चाहिँ विभिन्न किसिमले तोडमोड गर्ने। र आज तपाईँको नवराज सर के हुन्छ भने यो हाइड्रो पावर सेक्टर भनेको चाहिँ अलिक ठुलै छ नि, ठुलै आयोजनाहरू हुन्छ। यसमा तपाईँको 1 मेगावाट बनाउनलाई पनि 20 करोड पैसा खर्च पर्छ, यसको थम रुल हो। भनेपछि 5 मेगावाट 10 मेगावाट हुँदा हुँदै अहिले हाम्रो साथीहरूले 341 500 मेगावाटसम्मका चाहिँ लाइसेन्सहरू लिएर होल्ड गरेर हामी हाइड्रो पावर बनाउँछौँ ला गर्छौँ भनेर रिस्क लिइरहनु भएको छ होइन। त्यो कुरालाई चाहिँ हाम्रो कन्सर्न चाहिँ, हाम्रो पनि कन्सर्न के त्यही हो, लोकल इन्भेस्टरहरूको पनि र इन्टरनेसनल इन्भेस्टरहरूको पनि कुरा के हो भने तपाईँले आजको भएको नियम कानुनमा परिधिमा बसेर इन्भेस्ट गर्नुभयो, त्यसलाई फाइनेन्सियल स्टडी गर्नुभयो, सबै किसिमको टेक्निकल स्टडी गर्नुभयो र त्यो प्रोजेक्ट फिजिबल भएर इन्भेस्टमेन्ट भएको हुन्छ। अनि त्यो नियम कानुनमा बसिसकेपछि त्यहाँ यति वर्षसम्म हामीले इन्भेस्टमेन्ट गर्छौँ, यसबाट यति पैसा इन्ट्रेस्ट तिर्छौँ, यति पैसा बेनिफिट लिन्छौँ भने त त्यसको त फरकास्ट हुन्छ नि। त्यसलाई चाहिँ त्यो चाहिँ अनस्टेबल भयो। तपाईँको राष्ट्र ब्याङ्कको ऐन कानुनहरू जस्तै तपाईँले 7%, 8%, 9%मा इन्ट्रेस्टको चाहिँ फाइल गर्नुहुन्छ, तपाईँको डे बाई डे त्यो 14%, 15% हुँदाखेरि त्यहाँनिर क्र्यास हुन्छ व्यवसायहरू। अर्को तपाईँको अब टार्गेट अनुसार चाहिँ आइपिओ निकाल्न जानुपर्ने हुन्छ। तपाईँको आइपिओमा चाहिँ आइपिओको आजको नियम 3 वर्षमा चाहिँ बाहिर निक्लिने होइन, आइपिओको चाहिँ सेयर बेच्नु पाउने नियमहरूलाई चाहिँ तोडमोड गर्न खोजिन्छ। त्यसपछि गएर अनेक किसिमका सभा सेमिनार। मैले यहाँनिर तपाईँलाई के जोड्न खोजेँ भने नेपालमा वर्तमान अवस्थामा काम गर्ने भन्दा काम गर्नेको चियो चर्चो गर्ने मान्छेको सङ्ख्या धेरै छ। यो मान्यमा के छ भने पोलिटिसियन भन्नाले पोलिटिसियनहरू काम गरेको स्याबासी दिने भन्दा पनि यसले कति पैसा कमायो, यसले के गर्यो भन्ने किसिमको कुरा भन्दा पनि प्राइभेट सेक्टर इन्भेस्टरहरूलाई चाहिँ प्रमोसन गर्ने, इज्जत गर्ने,
भन्नाले मतलब विरोध हुने अथवा भनेको चन्दा हस्तक्षेपहरू चाहिँ अझै पनि छ भन्नु खोज्नु भयो।
अझै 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 हस्तक्षेप पनि छ।
भनेको परियोजनाहरूमा, विकास निर्माणको पूर्वाधारहरूमा चन्दा आतङ्क अथवा विभिन्न खालको अब भनौँ न राजनीतिक हस्तक्षेप, दादागिरीहरू छ भन्नु खोज्नुभएको हो।
त्यसपछि ब्युरो त्यो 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 स्थानीय तहमा
स्थानीय तहमा समस्याहरू आउने, उपभोक्ताको तहमा समस्याहरू आउने, अथवा पालिका स्तरमा अहिले त 3 तहको सरकार छ होइन, अब भनौँ न तिनै तहको सरकारबिच समन्वय नहुँदा पनि समस्या आउन सक्ने के छ?
अहिले तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। जस्तो हामी हाइड्रो पावर बनाउँदाखेरि इनर्जी मिनिस्ट्री अन्तर्गत रहेको विद्युत विकास विभागबाट लाइसेन्स लिन्छौँ, त्यसको सम्पूर्ण प्रक्रिया पुरा गरिसकेपछि त्यहाँबाट जेनेरेसन लाइसेन्स लिएर एनएबाट पिपिए गरेर अनि सम्बन्धित कनेक्सन एग्रिमेन्टबाट लाइसेन्स लिएर ट्रान्समिसनका लाइसेन्स लिएर फाइनेन्सियल क्लोजर गरेर हामी मुभ हुन्छौँ। मुभ भइसकेपछि हामीलाई चाहिँ केन्द्रीय कानुन मात्रै लाग्नुपर्ने हो भन्ने हाम्रो मान्यता हो। अब त्यहाँ गइसकेपछि के हुन्छ भने प्रदेशमा एउटा सरकार छ, स्थानीयमा अर्को सरकार छ होइन। स्थानीयहरूका कुराहरू पनि क्लियर कट हुनु पर्यो। त्यो हुँदाखेरि के हुन्छ, इन्भेस्ट गर्ने मान्छेले पहिले त्यसको चाहिँ दिमागमा हुन्छ नि त। तपाईँले कुनै काम गर्दै जाँदाखेरि तपाईँले स्टडी गरेको भन्दा भिन्न कुरा त्यो भित्र आइदियो भने त तपाईँलाई स्ट्रेस हुन्छ नि हजुर होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने होइन यो नेपालमा त केही कुराको स्योरिटी नै छैन, ग्यारेन्टी नै छैन भन्ने किसिमको अवस्थामा हाइड्रो पावर जस्तो अरबौँ खरबौँ लगानी गर्ने ठाउँमा मान्छे त आउँदैन। हामी इन्डिया गयौँ, इन्डियाको एम्बेसडरले हामीलाई चाहिँ बोलाउनु भयो, हामी इन्डियन त्यो यो जलविद्युत अर्थात् ऊर्जासँग सम्बन्धित संस्थासँग हाम्रो इन्टरेक्सन गराउनु भयो। त्यहाँ हामीले हाम्रो कुरा राख्यौँ, उहाँहरूको कुरा के छ भने हामी बनाइदिन्छौँ, हामी 6000 7000 8000 मेगावाट हामी आफै बनाउन सक्छौँ, हामी इन्भेस्ट गर्छौँ, तर तिमीहरूको पोलिटिकल स्टेबिलिटी हुनुपऱ्यो, तिमीहरूका ल कानुनहरू चाहिँ स्टेबल हुनुपऱ्यो, सबै कुरा क्लियर हुनुपऱ्यो, त्यो कुरा देऊ हामीलाई, होइन? त्यसपछि हामी इन्भेस्ट गर्छौँ। उहाँहरूको कुरा पनि क्लियर छ।
ऊर्जामा जस्तो भारतीय कम्पनीहरूको स्वार्थ अथवा भारत सरकारको स्वार्थको विषयमा कुराहरू आइरहेको छ, नेपाल भारत चिनको सम्बन्ध पनि आइरहेको छ। म यो विषयमा नि आउँछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले ऊर्जा पूर्वाधार र निर्माण क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ। सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको छ। यसै सन्दर्भमा हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामा र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष भरत खत्री हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको पूर्व सन्ध्यामा नेपालको जलविद्युत, ऊर्जा, त्यसै गरी पूर्वाधार विकास निर्माणका क्षेत्रका समस्याहरूको बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। जस्तो यहाँले नेपाल निर्माण व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्षको रूपमा पनि यो क्षेत्र हेर्नु भएको छ, आफै पनि इन्जिनियर हुनुहुन्छ। अब लगानी सम्मेलनको तयारी त भइरहेको छ, जुन कुरा अघि इपानका उपाध्यक्षले भन्नुभयो, धेरै समस्यागत कुराहरू छन् जहाँ चाहिँ अब कानुनी झन्झटहरू छन्, त्यो खालको वातावरण छैन होइन, अथवा हाम्रो त्यो खालको क्षमता, सरकारको तत्परता के छ त, समस्याहरू के के छन्, जुन कुरा नेपाल सरकारलाई पनि यहाँले दिएको सल्लाह सुझाव चाहिँ उहाँलाई एउटा गाइडलाइन बन्नु सक्छ।
तर वास्तवमा अहिले भनौँ न, अब यहाँले अघि कुरा उठाउनुभयो, हामीले चाहिँ अब 28,000 हामीले जुन टार्गेट राखेका छौँ त्यसको लागि चाहिँ अब पचासौँ खरब हामीलाई चाहिँ पैसा चाहिएको छ।
त्यो कहाँबाट आउँछ 50 करोड?
त्यो आउनको लागि चाहिँ हामीले भनिहाल्यौँ, नेपालमै पनि तपाईँको चाहिँ धेरै चाहिँ प्राइभेट सेक्टरहरूसँग पैसा छ, तिनीहरूलाई चाहिँ त्यो लगानी गर्ने वातावरण हुनु पऱ्यो। दोस्रो चाहिँ विदेशबाट ल्याउनु पर्ने हुन्छ र विदेशीहरूले लगानी गर्ने भनेको उनीहरूले संसारमा चाहिँ जहाँ पनि लगानी गर्न सक्छ, नेपालमा किन आउने भन्दाखेरि उनीहरूलाई अन्तभन्दा नेपालमा इन्भेस्ट गर्दाखेरि मलाई चाहिँ सहज छ भन्ने वातावरण बनाउनु पऱ्यो। त्यो भनेको के हो भनेदेखि अहिले हामी चाहिँ नेपाली भएर अहिले चाहिँ नेपालमै चाहिँ एउटा चाहिँ सानो चाहिँ 10 मेगावाटको हाइड्रो पावर बनाउनु भन्यो भनेदेखि मैले सुरु गरेको 5-7 वर्ष चाहिँ विभिन्न सरकारी निकायमा घुमाइरहेको हुन्छ। किन त्यो गर्नु पऱ्यो? यदि हामीलाई आवश्यकै परेको भनेदेखि वान डोर सिस्टम किन नगर्ने? प्राइभेट ब्याङ्क आउनुभन्दा अगाडि हामी पहिला पहिला चाहिँ 20 वर्ष 30 वर्ष अगाडि हामी हुन्थ्यो नि चाहिँ सरकारी ब्याङ्कमा जाँदाखेरि एक ठाउँ टोकन लिनुपर्ने, त्यहाँ लाइन बस्नुपर्ने, त्यहाँ अर्को झ्यालमा जाने, त्यहाँ अर्को झ्यालमा जाने, 5-6वटा झ्यालमा गएपछि बल्ल चाहिँ पेमेन्ट पाइन्थ्यो। अब अहिले हामी प्राइभेट सेक्टर ब्याङ्क आइसकेपछि एउटा चाहिँ काउन्टर जान्छौँ, त्यहीँबाट फटाफट पैसा पाइन्छ। भने जस्तै गरेर अब यो अहिले हाइड्रो पावरमा हामी यति चाहिँ एग्रेसिभली अगाडि बढ्न खोजिरहेका छौँ, तर त्यो कन्ट्रोल गर्ने निकाय चाहिँ अब हरेक मन्त्रालय चाहिँ मलाई लाग्छ कि उहाँले भन्नुभएको चाहिँ त्यो सयौँ ठाउँ हामी चाहिँ धाउनु पर्ने हुन्छ। किन त्यो गर्ने आवश्यक छ? सिङ्गल डोरमा गर्न सकिन्छ, त्यो गर्ने त्यो
यो विषयमा ऊर्जा मन्त्रालय अथवा नेपाल विद्युत प्राधिकरण होइन, त्यसै गरी अर्थ मन्त्रालय होला अथवा विकास मन्त्रालयहरू छन्
जे भए पनि हामीलाई चाहिएको हाइड्रो पावर हो। लगानी गर्ने मान्छेहरूलाई चाहिँ हेरेसमेन्ट बिना गर्न सक्नु पऱ्यो।
भने समस्या कहाँनिर चाहिँ भन्नु, अझ यो स्थानीय तहमा, पालिकामा अथवा कहाँनिर समस्या चाहिँ कहाँनिर?
अर्को एउटा कुरा फेरि होइन, यो मेन हामीले लाइसेन्स लिनेदेखि लिएर तपाईँको पिपिए गर्नेदेखि लिएर यति झन्झटिलो छ, सबै कुरा गएर चाहिँ गाउँमा गयो तपाईँको जग्गा प्राप्तिको यति समस्या छ। सर्वसाधारण जनताले चाहिँ अब खुसी भएर चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ चलन चल्तीको रेटमा अथवा अलिकति बढी पैसा दिएपछि खुसी साथ दिन्छन्। तर त्यहाँ टाढाबाट राजनीतिक दलसँग आबद्ध भएका त्यहाँका अलिकति चाहिँ जान्ने मान्छेहरूले के गर्छ भने तपाईँहरू गर्दै गर्नुहोस् म दिइहाल्छु नि भनेर भन्नुहुन्छ। तर at the end of the लगानी हामी लगानी गर्दै जान्छौँ अनि अन्तिममा गएपछि त्यो सानो जग्गा टुक्रो जग्गाको लागि हामीले चाहिँ 100 गुणासम्म पैसा तिरेको अवस्था छ। त्यस्तो चिटिङ हुनु भएन। अहिले नेपाल सरकारले बल्ल चाहिँ यो अध्यादेश मार्फत चलन चल्ती सरकारी मूल्याङ्कनभन्दा 3 गुणाभन्दा बढी लिन नपाइने भनेर बल्ल नियम बनाउँदैछ। जबकि हामी चाहिँ योभन्दा अगाडि 100 गुणासम्म पनि एक्स्ट्रा पैसा तिरेर लगाएका छौँ, चलन चल्तीको भन्दा सरकारी दर रेटभन्दा त्यसरी भएको छ। तर के भन्दाखेरि चाहिँ त्यसो हुने बित्तिकै त्यहाँ कन्फ्लिक्ट हुन्छ। मेरो जग्गा हिजो चाहिँ 1 लाख रोपनीमा लिएर गएको, अहिले यसले 1 करोड लियो भने त हिजो 1 लाख दिने मान्छेले फेरि डिस्टर्ब गर्न आउने भयो नि त। मैले त गल्ती गरेछु, मैले 1 लाखमै दिएको, हुन त उसको जग्गाको मूल्य 50,000 पनि पर्दैन थियो, हामीले 1 लाख दियौँ, ऊ खुसी भएर दिएको थियो। तर जान्ने अलिकति ऊहरू टाठाबाठाहरूले चाहिँ लास्टमा चाहिँ ट्र्यापमा पारेर 1 रोपनी 1 करोड लिएको छ भनेपछि 1 करोड लिइसकेपछि त गाउँमा थाहा भइहाल्छ, फल्नाले त 1 करोड लिएछ भन्छ, ओहो मैले त 1 लाखमा दिएको ठुलो गल्ती भएछ भनेर उसले फेरि त्यहाँ डिस्टर्ब गर्न थाल्छ। यस्तो खालको चाहिँ नि गभर्मेन्टले पर्टिकुलर एउटा चाहिँ सरकारी जग्गाको चाहिँ जति मूल्याङ्कन छ त्यसको 3 गुणा 4 गुणा कति लिने हो, त्योभन्दा बढी लिन पाइन्न। र यदि माग्यो भनेदेखि नेपाल सरकारले त्यसै पनि डिल गर्न बाध्य बनायो भनेदेखि त त्यहाँ सहिलो हुने होला। अब धेरै हाइड्रो पावर गर्ने प्राइभेट सेक्टरमा त्यो समस्या छ।
यसको लागि तपाईँहरू निर्माण क्षेत्र र इपानको बिचको पनि केही नीतिगत अथवा केही त्यो खालको सहकार्य हुनसक्छ के छ निर्माणमा?
अब अहिले हाम्रो चाहिँ एउटा भनाइ के छ भनेदेखि हजुर हजुर
जस्तो अब हाइड्रो पावर पनि डेभलप गर्दै जानुपर्ने हुन्छ, अनि विद्युत लाइन विस्तार पनि गर्नुपर्ने हुन्छ, जहाँ पूर्वाधारको कुराहरू पनि आउँछ। के छ संयुक्त रूपमा तपाईँहरूको केही त्यस्तो भनाइ केही छ त?
मैले यसमा तपाईँलाई के प्रश्न पार्छु भने यो हाइड्रो पावर बनाउनलाई तपाईँको धेरै दुःख छ अहिलेसम्म, त्यो कुरो सकिसक्यो, हिजोको कुरा नगरौँ। अब हाम्रो माग, हाम्रो कुरा के हो भने आज हामी 3300 31-3300 मेगावाट हाइड्रो पावर बनाइरहेछौँ। आजको 10-11 वर्षमा हामी 28,500 प्लस हाइड्रो पावर बनाउँछौँ भनेर सरकारले नै नीति बनाएर अगाडि बढिसक्नु भएको छ। 10,000 मेगावाट त भारतलाई बेच्ने एग्रिमेन्टै भइसकेको छ, 5,000 मेगावाट बङ्गलादेशलाई बेच्ने एग्रिमेन्ट भइरहेछ र नेपालमा चाहिँ 13,000 प्लस चाहिँ खपत गरेर चाहिँ औद्योगिक धन्दाहरू विस्तार गर्नेदेखि लिएर सबै कुरामा डिजेल पेट्रोलहरूलाई चाहिँ विस्थापित गर्ने कुरा भएको छ। अब यो हुँदै गर्दाखेरि हाम्रो चाहिँ एकदम विनम्र माग, हामीले जहिले पनि हाम्रो मिनिस्ट्री, कन्सर्न मिनिस्ट्री, त्यहाँ सचिवज्यूहरू, सचिवज्यूसँग हामीले के भन्छौँ भने हामीलाई वान डोर पोलिसीको हाम्रा सबै कामहरू एकै ठाउँबाट होस्। हाम्रा EIA गर्न हामी वन मन्त्रालय जानु नपरोस्, वनको रुख काट्नका लागि स्वीकृति लिन जानु नपरोस्, अर्थ मन्त्रालयका काम त्यहीँबाट होस्, उद्योग मन्त्रालयका काम त्यहीँबाट होस्, सबै कुरा एक डोर नीति बनाएर हामीले बारम्बार भन्यौँ। त उहाँहरूले हामीलाई सहयोग पनि गरिरहनु भएको छ। उहाँहरूको सहयोग नभएको भएदेखि आज हामी यो अवस्थामा पुग्दा पनि पुग्थेनौँ। हामी 24-2500 म यति सकाएँ सर, यति सकाउँछु, एकैछिन सकाउँछु, पुग्दा पनि पुग्दैन थियो, त्यो उहाँहरूले गरिरहनु भएको छ।
जस्तो यहाँले भन्नुभयो नि अब 10 वर्षमा 10,000 मेगावाटहरू चाहिँ
तर के छ भने हामीले देखेको वर्तमान सिनारियो के हो भने उहाँहरूलाई पनि विभिन्न किसिमका पोलिटिकल दबावहरू आउने, होइन, इन्टरनेसनल जियो पोलिटिक्सका कुराहरू आउने, यी सबै कुराले गर्दाखेरि अलिअलि डिस्टर्ब भएको हामीलाई फिल भएको छ। तर अब यो लगानी सम्मेलन अगाडि चाहिँ उहाँले भने जस्तो
त्यो भनेको एमसिसी र बिआरआईको जुन खालको नेपालको चिनसँग पनि अमेरिकासँग भारतसँगको त्यो कूटनीतिक सम्बन्ध, भूराजनीतिक सम्बन्धले यो जस्तो यो कुरा उठाउनै पर्ने हुन्छ कि 10 वर्षमा 10,000 मेगावाट भारतलाई निर्यात गर्ने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा जुन कुरा एकदम रमाइलो लोकप्रिय कुरा त आयो होइन, तर अब राजनीतिक स्थिरताको कुरा त छँदैछ। त्यति ठुलो परियोजना गर्दै गर्दा चाहिँ भारतीय लगानीकर्ताहरूले अथवा भारतले नेपाली लगानीकर्ताहरूले उत्पादन गरेको विद्युत भारत निर्यात गर्ने कि नगर्ने, अथवा भारतीय कम्पनीहरूले मात्रै गरेको विद्युत आयात गर्ने कि भोलि हामीले उत्पादन गरेको विद्युत भोलि भारतले नकिन्ने हो भने त्यो समस्या आउन सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ?
होइन, अब हरेक देशले आफ्नो इन्ट्रेस्टमा काम त गर्छ नै, त्यसलाई हामीले हेर्नु भएन। हामीले के गर्ने भन्ने कुरा हो। तपाईँको चाहिँ नि हामीले आजभन्दा 30 वर्ष अगाडि सुरु गर्नुपर्ने हाइड्रो पावर के, हाम्रो कुन हाइड्रो पावर 400 मेगावाटको पूर्वको, हजुर होइन पूर्वको हाम्रो चाहिँ नि होइन अरुण के अरे अरुण कुरा अरे आजभन्दा 30-35 वर्ष अगाडि हामीले चाहिँ नि 300-400 मेगावाटको अरुण सुरु गर्ने भन्दाखेरि हाम्रो राजनीतिक दलहरूले त्यसलाई चाहिँ नदी बेच्ने भनेर ठुलो राष्ट्रियता कुरा गर्नुभयो।
यो अपर तामाकोशी, तमर, अरुण,
हामी अहिले अरुण बल्ल बनाउँदैछौँ, 30 वर्षपछि बनाउँदैछौँ। 30 वर्षमा कति बग्यो होला त्यो पानी होइन? त्यो खालको चाहिँ नि सानोतिनो कुरामा अल्झिनु भएन। राज्यले चाहिँ हामी चाहिँ ठिक छ, भारतले आफ्नो इन्ट्रेस्ट राख्ला, चाइनाले आफ्नो इन्ट्रेस्ट राख्ला, अमेरिकाले आफ्नो इन्ट्रेस्ट राख्ला, तर हाम्रो चाहिँ आफ्नो इन्ट्रेस्टमा हामी काम गर्दै गयौँ र सबैलाई चाहिँ हामीले मिलाएर जान सक्यौँ भने त हुन्छ नि त। अरुण थर्ड मैले भने 35 वर्ष चाहिँ बिना हाम्रो चाहिँ पानी त खेर गयो। हामी चाहिँ त्यो बेला राष्ट्रियता कुरा गरेर बस्यौँ। यदि त्यो बेला हामीले चाहिँ सायद अरुण थर्डलाई त्यो बेला हामीले सुरु गरेको भएदेखि आज हामी 28,000 मेगावाट चाहिँ 10 वर्षपछि होइन आज तयार भइसक्थ्यो होला। किनभने त्यो धेरै ढिलो भयो नि त। भोटेकोशीमा हामीले गल्ती गऱ्यौँ, डलरमा पेमेन्ट गऱ्यौँ, मूल्य वृद्धि दियौँ, हामीलाई धेरै महँगो पऱ्यो। त त्यसले एउटा सुरुवात त गऱ्यो नि। भोटेकोशी अब सिद्धो हामीले चाहिँ त्यो हाम्रो नेपाल सरकार भइसक्यो। अब त्यहाँ हामीलाई चाहिँ केही घाटा त भयो होला, हामीले सिक्दै मौका पायौँ नि त। त्यो भोटेकोशी हामीले सुरु नगरे भएदेखि, त्यो गल्ती नगरे भएदेखि आज हामी यो अवस्थामा पुग्दैन थियौँ नि त। त्यस हिसाबले हामीले चाहिँ सानातिना कुरालाई होइन कि अब राज्यले चाहिँ पोलिटिकल पार्टीहरूले, संसदले चाहिँ अब यति फ्लेक्सिबल भएर गर्नु पऱ्यो कि योभन्दा अरू उपाय नै भएन। सानातिना चाहिँ हामी जिना मसिना कुरामा अल्झेर खरबौँ खरबौँ हामी चाहिँ जानु भएन,
यसो म एडी सरसँग एउटा
उहाँको कुरालाई जोड्न
लस खानु भएन।
कुरा म जोड्छु, थोरै जोड्छु।
खोज्नु भएको
अब कस्तो कस्तो ब्युरोक्रेट्स छ, कस्तो बोर्ड छ हाम्रो देशको डिसिजन मेकिङ ठाउँमा भने हामी व्यवसाय गरिरहेछौँ, हामीले छर्लङ्ग देख्नु भएको छ हामीले गरेको।
भने समस्या के त? जस्तो भनौँ न, हामी परियोजना पनि सुरु गर्न सक्दैनौँ र सुरु गर्दै गर्दा त्यहाँ राजनीतिक नेपालको पानीमा राजनीति हुन्छ भनेर उहाँले जुन कुरा भन्नुभयो नि,
म त्यहीँ आउँदै हामी अब त्यो चाहिँ के छ भने त्यो चाहिँ हामी एज ए इन्टरप्रेनर, हामी एउटा चाहिँ व्यवसायको नाताले हामीले यो राजनीतिक इन्टरनेसनल कुरा गरेर यहाँ केही निचोड निक्ला जस्तो लाग्दैन सर। मेरो कुरा चाहिँ के छ भने पोलिटिकल्ली अर्थात् ब्युरोक्राट्सको चाहिँ समग्र ब्युरोक्राट्स बढ्ने मान्छेहरूले वर्तमान अवस्थाको चाहिँ अवस्थालाई चाहिँ क्यालकुलेसन गरेर भविष्यको चाहिँ खरबौँ अरबौँ पैसा डुबाउनु हुँदैन। जस्तो तपाईँलाई उदाहरण दिन्छु, हामी अहिले यतिखेर विभिन्न कारणले कोभिडदेखि लिएर तपाईँका बाढी पहिरो, अहिले तपाईँको क्लाउड ब्लास्ट हुन्छ यहाँ होइन, अनेक किसिमका चाहिँ समस्याहरूबाट चाहिँ हाइड्रो पावरै पीडित भइरहेको छ। किनभने हाइड्रो पावर खोला किनारमा जङ्गलमा बन्ने चिज भयो। अब त्यहाँ आरसिडीको एउटा इस्यु छ होइन, त्यसलाई चाहिँ मन्त्रालयदेखि लिएर सबैतिरबाट चाहिँ हामीले पुसअप गरेर बोर्डमा पुर्याउँछौँ। बोर्डमा पुर्याइसकेपछि त्यहाँका अब हाकिमहरू के भन्छन् भने यहाँ त यो आरसिओडी 2 वर्ष थप्दाखेरि यति करोड फाइदा घाटा हुन्छ भनेर हिसाब गर्नुहुन्छ। त्यो आरसिओडी थप्दाखेरि त्यहाँ त्यसमा चाहिँ परेका चाहिँ 300, 500, 1000 मेगावाट जलविद्युत आयोजना बन्यो भने चाहिँ कति खरब फाइदा हुन्छ नेपाललाई भन्ने चाहिँ हिसाब गर्नुहुन्न, बुझ्नु भएन?
एक्ज्याक्टली
त्यो चाहिँ त्यो किसिमको मानसिकता छ नि, त्यो किसिमको चाहिँ क्षमता चाहिँ कर्मचारीहरू डिसिजन मेकरहरूमा हुनु जरुरी छ। आरसिओडी थपेर ल आरसिओडी क्यान्सल भयो अरे, क्यान्सल भएर प्रोजेक्टै बास्केटमा गयो भने लगानी पनि डुब्यो, कोही मान्छेले इन्भेस्टरले हालेको मान्छे लगानी डुब्यो, ऊ अर्कोचोटि त्यहाँ लगानी गर्न जाँदैन, किनभने उसँग हुँदा पनि हुँदैन, उसले अब अर्कोचोटि आँट
जहाँ ब्याङ्कको लगानी पनि त्यो पनि खतरा हुनसक्छ।
ब्याङ्कको लगानी, देशको लगानी, तपाईँको लगानी, तपाईँको खोल्टीको पैसा गयो भने देशको पैसा गयो नि सर, मेरो पैसा
सबै गयो, सबै गयो।
साना साना ठुला सेयर लगानीकर्ताहरू हुन्छन् होइन।
गयो नि, सबैको गयो होइन। यहाँ तपाईँको 60 लाख मान्छेहरूको सेयर होल्डरहरूको पैसा उठाएको छ, लाइसेन्स दिएको छ, विभिन्न कारणले, देशकै कारणले, देशकै विभिन्न कारणहरू बाढी पहिरोदेखि लिएर तपाईँको चाहिँ एउटा निकायले दिएको सिफारिस अर्को निकायले ढिलो गर्छ, ती यावत कारणले गर्दाखेरि काम समयमा हुन सकेको छैन। आरसिओडी 1.5-2 वर्ष थपिदिनुहोस् भन्दाखेरि अनेक किसिमका बखडाहरू हिसाब किताब निकाल्नुहुन्छ।
विशेष म यहाँकै विषयमा आएँ।
त्यस्तो
देशलाई समृद्धि बनाउने, ऊर्जाबाट नेपालको जीवनयापनलाई सहज बनाउने, हाम्रो जस्तो घरायसी प्रयोजनमा ऊर्जाको खपत बढाउने, अहिले पेट्रोलियम पदार्थको आयात घटाउने जुन कुरा भइरहेको छ, महत्त्वपूर्ण कुरा छ, नेपालको समृद्धि कुरा छ। हामी अन्तिममा नै आइसकेका छौँ। यही अवस्थामा हुन लागेको लगानी सम्मेलन कसरी सार्थक हुन सक्छ? तपाईँले देख्नुभएको भोगेका समस्या के त?
अब यो तपाईँको म चाहिँ के भन्न चाहन्छु भने समग्रमा म ठ्याक्कै बुँदाको रूपमा भन्दा टाइम भएन, तर के हुन्छ भनेदेखि आजभन्दा 70-20 वर्ष अगाडि तपाईँको चाहिँ तेलको कुवा नभेट्दाखेरि अरब कन्ट्री कस्ता थिए, अहिले उनीहरूले त्यसलाई सदुपयोग गरे, उनीहरू कहाँ पुगे। अब यो हाइड्रो पावरको अत्यन्तै हाई टाइम भयो। अब हामीले यसलाई चाहिँ सदुपयोग गरेनौँ भनेदेखि मलाई लाग्छ अब ग्लोबल वार्मिङ कारणले अथवा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूले अब धेरै कुरा आउनु लागेको छ नि, त्यसले गर्दा अब 15-20 वर्षमा हामीले जति हाइड्रो पावर हामीसँग जुन क्यापासिटी छ त्यसलाई सदुपयोग गर्नलाई नेपाल सरकार, पोलिटिकल पार्टीहरू, कर्मचारीहरू, नेपाली सबै मिलेर अब यसलाई चाहिँ सानातिना कुरालाई चाहिँ हामीले ओभरलुक गरेर यो बृहत्तर चाहिँ देशको विकासको लागि चाहिँ यो त एकदम चाहिँ अब हामीले चाहिँ आँखा चिम्लेर चाहिँ लगानी गर्ने वातावरण बनाउने। हाइड्रो पावर जुन 28,000 मेगावाटको जुन टार्गेट ल्याएको छ त्यो चाहिँ अलिकति एम्बिसियस पनि देखिन्छ, त्यसलाई पुरा गर्नलाई चाहिँ अब हामीले कुनै पनि कसर बाँकी राख्नुहुन्न।
जस्तो 50 खर्बको जुन सरकारले लिएको लक्ष्य छ, जुन 50 खर्बको लगानी आवश्यक पर्छ, जुन हाम्रो ब्याङ्क वित्तीय क्षेत्रको त्यो क्षमता पक्कै पनि छैन होइन। यति ठुलो रकम कहाँबाट आउँछ त, जुन अहिले मुलुक आफै आर्थिक मन्दीको समस्यामा परेको छ?
म बोलौँ, यसमा के छ भने सर, नेपालमा नेपालीहरू नै यदि सरकारले एकदम विश्वस्त किसिमको लगानी मैत्री वातावरण बनाइदिने हो भने, लगानी गरेर यसबाट स्योर सर्ट बेनिफिट हुन्छ भने म तपाईँलाई दावा साथ भन्छु, नेपालको जलविद्युतमा लगानी गरेको कुनै पनि सेयर होल्डरको पैसा डुब्दैन।
होइन यसमा हजुर।
नेपालको जलविद्युत क्षेत्र यस्तो हो जो एकचोटि पिपिए गरेर कन्स्ट्रक्सन 4 वर्ष सकिसकेपछि न यसको चाहिँ तपाईँको सञ्चालन गर्नलाई हजारौँ मान्छेको आवश्यकता पनि पर्दैन, तपाईँको र मेटेरियलको कुनै चलखेल पनि हुँदैन। बनिसकेर बिजुली निस्किसकेपछि पिपिए भएको हुन्छ, यहाँनिरको ग्रिडमा गएपछि त्यहाँ बिल निस्किन्छ र यसको बिचमा कुनै किसिमको चाहिँ तपाईँको ह्याङ्गी ब्याङ्गी गर्ने कुनै पनि ठाउँ हुँदैन, यसको प्रष्ट एकाउन्ट हुन्छ।
यसको लागि नेपाल सरकारले अथवा नेपाल विद्युत प्राधिकरणले प्रशासनिक तहमा रहेको झन्झटहरू छ नि, जुन हामी राजनीतिक कुरा त गऱ्यौँ, प्रशासनिक झन्झट पनि छ भनिरहनु भएको छ तपाईँहरूले होइन। अब त्यो झन्झट ऊर्जा मन्त्रालयमा होला, विभिन्न फाइलहरू चाहिँ अड्कने समस्याहरू बल्झिरहने छ नि त, जुन भ्रष्टाचारको कुराहरू, अनियमितताको कुराहरू पनि छन्,
अब यो सबै कुरा भन्दा पनि यो राष्ट्रिय हितको लागि मैले त के भन्छु सर भने, मैले नेपालको ब्युरोक्रेसी, नेपालको जो मिनिस्ट्री लेभलको जस्तो हाम्रै ऊर्जा मन्त्रीले हामीलाई धेरै कोअपरेट गर्नुहुन्छ, उहाँले गर्न खोज्नु भएको छ, उहाँलाई चाहिँ यो 28,000ले उहाँलाई पोल्याएको छ हामीलाई भन्दा धेरै, किनभने उहाँ त्यसको नेतृत्वकर्ता हो, उहाँको पालामा इन्डियासँग 10,000 गर्नुभयो, माइलस्टोन भयो होइन, हामीले उहाँलाई दर्जनौँ बधाई शुभकामना दिइसकेका छौँ। अब यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि, कार्यान्वयन गर्दाखेरि चाहिने नीति नियमहरू त ऊर्जा मन्त्रालयले लिएर गइसकेको छ, मन्त्री परिषदले अब त्यहाँ पुगिसकेको छ, राष्ट्रपतिकोमा अध्यादेश अब 6 महिनापछिका कुराहरू, यो कुराहरू चाहिँ अब यहाँ समग्र रूपमा के हुन्छ भने ब्रेन स्टोपिङ भनेको सबै पोलिटिकल पार्टीहरूले देश र जनताको लागि सोचेर दीर्घचित्त भएर चाहिँ काम गर्ने बेला छ। यो भयो भने तपाईँको मलाई चाहिँ के लाग्छ भने लगानी जुट्छ नेपालमा। नेपालमा इन्डियाका लगानी आउँछन्, युरोपका आउँछन्, अमेरिकाका आउँछन्, नेपाली जनताहरूसँग भएका पैसा पनि स्वस्फूर्त लाग्ने वातावरणहरू नेपाल सरकारले गरोस्, नेपालका पोलिटिकल पार्टीहरूले गरोस् होइन, हामी त्यसमा दिलो ज्यान लगाएर सहयोग गर्न तयार छौँ।
आशा गर्ने ठाउँ छ।
छ।
ल थोरै अन्तिममा के भन्नुहुन्छ?
अब अहिले लगानीको विषयमा तपाईँले भन्नु, अब विदेशबाट लगानी गर्नलाई वातावरण राम्रो हुनुपर्छ, नेपालीहरूको लागि पनि भन्नुहुन्छ भनेदेखि अहिले रेमिटेन्स करिब करिब 1 खरब रुपियाँ मासिक चाहिँ 1 खरब प्लसको आइरहेको छ। त्यसमा चाहिँ अब हरेक हाउस होल्डरले खर्च गर्ने भनेको आदि होला। मलाई लाग्छ हामीलाई चाहिँ 8-10 अरब त तपाईँको चाहिँ वार्षिक हामीले चाहिँ रेमिटेन्सबाट मात्रै आएको पैसा हामी हाइड्रोमा लगायौँ भने पनि प्रशस्त हुन्छ।
विदेशमा ठुलो सङ्ख्यामा नेपालीहरू छन्,
त्यो खालको वातावरण चाहिँ हुनु पऱ्यो नि तपाईँको चाहिँ।
अर्को कुरा चाहिँ के छ भने हो, गैर आवासीय नेपालीलाई लगानी गर्न दिनु पर्यो, विदेशीहरूलाई एकदम हृदय खोलेर लगानी गर्न दिनु पर्यो।
गैर आवासीय नेपाली लगानी गर्ने ठाउँ भेटिरहेको अवस्था छैन।
र अर्को कुरा के छ भने नेपालको हाइड्रो पावरमा इन्भेस्ट गरेर तपाईँ ठुलो रिस्क लिने मान्छेले थोरै ज्यादै पैसा कमाउँछ, सफल भयो भने कमाउँछ। एडी सरले भने जस्तो हामी जमानी बसेका छौँ अरबौँ अरबको लोनमा, होइन, त्यो डुब्यो भने हामी डुब्छौँ नि, त्यो कुरा पनि हुनु पर्यो। अर्को कुरा चाहिँ हाइड्रो पावरको अहिले म तपाईँलाई आजकै तथ्याङ्क दिन्छु। हामीले 2400 वटा हाइड्रो पावर बनाउँदै गर्दाखेरि हामीले 3300 किलोमिटर चाहिँ तपाईँको सडक बनाएका छौँ, तपाईँको 1200 मिटरको चाहिँ हामीले सुरुङ बाटो बनाएका छौँ। नेपाल सरकारले बल्ल 2.9 किलोमिटरको अस्ति सुरुङ थ्रु आउट भयो। हाम्रो 1200 मेगावाटको हाम्रो ओर केबल चाहिँ टनेल हामीले अलरेडी बनाइसकेका छौँ। तपाईँको 300-400 500 किलोमिटर चाहिँ हामीले टनेल बनाइसकेका छौँ। अनि हामीले हजारौँ रोजगारी सिर्जना गरेका छौँ, होइन। यी कुराहरूलाई चाहिँ उजागर गरिदिनु पर्यो। जनतालाई के भरम भयो भने हाइड्रो पावर बनायो खायो।
निश्चित रूपमा यहाँले एकदम दुवैजनाले अत्यन्त आश लाग्दो र जलविद्युतबाट विकास र समृद्धिको सम्भावना छ, जुन लगानी नेपालीहरूले नै गर्न सक्छन्। आन्तरिक लगानीकर्ताहरू पनि छन् र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो गैर आवासीय नेपाली रूपमा पनि रहनुभएको छ र खाडी Malaysia, Europe, America, Japan, Korea जहीँ तहीँ रहेका नेपालीहरूलाई पनि स्वदेशमा लगानी आकर्षित गर्न जलविद्युतमा सकिन्छ। त्यो कुरा सरकारले बुझेको छ, तर राजनीतिक दलहरूले यो कुरा स्पष्ट रूपमा अगाडि बढाउनुपर्छ र प्रशासनिक झन्झटहरूलाई सुधार गरेर लगानीको वातावरण बनाउन सक्यो भने मात्रै लगानी सम्मेलन सार्थक हुन्छ, नभए लगानी सम्मेलन एउटा नारा र भाषणमा मात्रै सीमित रहन सक्छ भन्नुभएको छ। यहाँहरू दुवैले महत्त्वपूर्ण आफ्नो विचार अनुभवहरू राख्नुभयो, यहाँलाई धन्यवाद।
Thank you.
Thank you.
दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा लगानी सम्मेलनको पूर्व सन्ध्यामा नेपालको जलविद्युत पूर्वाधार विकास निर्माणको बारेमा कुराकानी गऱ्यौँ। हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामा र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष भरत खत्री हुनुहुन्थ्यो। उहाँहरू दुवैको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।
इस्यु अफ the डेका साथमा नेपाटप सब ठिक छ।